अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि तपाईहरूसँग संगति गर्नको लागि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। किनकि पापमय स्वभाव अनुसार जिउछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। रोमी 8:13 र 14 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको 9 अध्यायको 38 देखि 41 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ विभिन्नतामा एकता। लेखिएको छ धर्मशास्त्रमा, यूहन्नाले उहाँलाई भने, गुरुज्यू, एकजना मान्छेले तपाईको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौं। हामीले त्यसलाई त्यसो गर्न मनाइ गर्यौं किनकि त्यो हामीलाई पछ्याउने मान्छे होइन। तर येशूले भन्नुभयो, त्यसलाई मनाइ नगर, किनकि मेरो नाउँमा शक्तिको काम गर्नेले तुरुन्तै मेरो विरुद्धमा खराब बोल्ने छैन। किनकि जो हाम्रो विरुद्धमा छैन त्यो हाम्रो पक्षमा छ। किनभने जसले तिमीहरू ख्रीष्टका हौ भनेर तिमीहरूलाई मेरो नाउँमा एक कचौरा पानी पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले कुनै किसिमले आफ्नो इनाम गुमाउने छैन। आमेन। कुनै एकजना मानिसले येशूको नाउँमा भूत धपाउँदै गरेको बारेमा येशूलाई याकुबका भाइ यूहन्नाले बताए र तिनले रोके, कारण तिनी येशूद्वारा नियुक्त गरिएका 12 मध्येका थिएनन्। हामी यो मान्न सक्छौँ त्यहाँ येशूको नाउँको कुनै दुरुपयोग भएको थिएन, तर त्यो नाउँको अनाधिकृत प्रयोगले चेलाहरूलाई समस्या परेको थियो। त्यसमाथि पनि त्यो व्यक्ति भूत धपाउनमा सफल बने, जबकि चेलाहरूले सायद सकिरहेका थिएनन्। मर्कुस 9:14-18 पद अनुसार येशूसँग नजिकबाट संलग्न रहेका मानिसहरू तिनीहरू भएको कारणले चेलाहरूले यस व्यक्तिको कारण असुरक्षित महसुस गर्न थाले। हामी एउटै नाउँमा नभए तापनि अरूहरूको आलोचना गर्नुको साटो परमेश्वरले हामीलाई दिनुभएको काममा आफूले ध्यान दिनुपर्छ। परमेश्वरले उहाँको निम्ति गर्नुभएको सानो कामको पनि याद राख्नुहुनेछ, आफैले इनाम दिनुहुनेछ भन्ने उहाँको उपमा रहेको छ यहाँ। जे भए पनि हामीले परमेश्वरको सेवा गरिराखेका छौँ, जो चाहिँ संसारमा सर्वोच्च वर्गको सेवा हो। मत्ती 25:31-46 पद अनुसार। र हामी पावलले जस्तै गरी बडो नम्रतापूर्वक अरूहरूको सफलतालाई स्वीकार्न अनि रमाउन सिक्नुपर्छ, जस्तो फिलिपी 1:18 पदमा लेखिएको छ। येशूलाई पछ्याउने मानिसहरूको पनि प्राय जस्तो लक्ष्य अरूहरूको जस्तै परमेश्वरको राज्य निर्माण गर्ने हुन्छ। हाम्रो काम गर्ने तरिकामा भएको भिन्नताले लक्ष्यलाई बाधा पुर्याउनु हुँदैन। जसले जस्तो तरिकाले गरे तापनि यदि लक्ष्य परमेश्वरको राज्यलाई स्थापित गर्नु छ भने र हाम्रो काम गर्ने तरिकामा भएको भिन्नताले लक्ष्यलाई बाधा कदापि पर्न दिनु हुँदैन। हामी जसले येशूमा एकै प्रकारको विश्वास राख्छौँ, परमेश्वरको राज्य निर्माणको एक अर्कामा सम्बन्ध राख्नुपर्छ, न कि अरूहरूको भन्दा आफ्नै। हामी जसले येशूमा एउटै प्रकारको विश्वास राख्छौँ, परमेश्वरको राज्य निर्माणको एक अर्कामा सम्बन्ध राख्नुपर्छ, न कि अरूहरूको भन्दा आफ्नै तरिकालाई श्रेष्ठ ठान्नु। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, म आलोचनात्मक हुनुभन्दा आफूलाई नम्र तुल्याउने बन्न सकु, येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गरिकन बाँड्न सक्नुहुन्छ। र तपाईँहरू जो कार्यक्रम सुनिरहनु भएको छ, परमेश्वरको राज्य धेरै नै नजिक आएको छ। येशूमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि तपाईँले आफ्नो जीवनको सुरक्षित गर्न सक्नुहुनेछ केवल उहाँमाथि विश्वासद्वारा। कुनै पनि संसारको भिडसँग अथवा कुनै पनि संसारको भिडसँग अथवा कुनै पनि कुरासँग तपाईँ नडराउनुहोस्, तर यो निर्णय तपाईँको हो, तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मनभरि आँसु लिएर पोखिन आए, सप्तरङ्गी सपना छोडेर तपाईँसँग आए, मेरा खुसीहरू चाहनाहरू।
छौ